अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ। म कमरेड बद्री प्रसाद न्यौपाने लगायत आज एकतामा आउने चुरे भाबर पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको आवाजलाई, देशको आवश्यकतालाई र आन्दोलनको आवश्यकतालाई महसुस गरेर नै यो एकता र ध्रुवीकरणको प्रक्रियामा सामेल हुनुभएको छ। तपाईँहरूको यो एकता प्रक्रियाले एउटा सन्देश फेरि देशभरि प्रवाहित भएको छ र बाँकी रहेका वामपन्थीहरू, देशभक्तहरू, कम्युनिस्टहरू पनि अझै फेरि यो ध्रुवीकरणको प्रक्रियामा सामेल हुनेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।